पार्टीको चुनाव चिन्हलाई, पार्टीको मूल्य र मान्यतालाई जिताउने ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसका लागि अहिलेदेखि नै अभियान चलाउनुपर्छ। हाम्रो पार्टी स्थापना भएको 75 वर्ष पुरा भइसक्यो। अब हामी करिब 24 वर्ष पछाडि हाम्रो पार्टीको शतवार्षिकी मनाउँछौँ। एउटा पार्टी 75 पुगेर 76 वर्षमा लाग्नु भनेको चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि यो अवस्थामा हामीले समग्र जहाँ नेपाली जनता छन् त्यहाँ हाम्रो पार्टी पुगेको हुनुपर्छ। जहाँ जनता त्यहाँ एमाले भन्ने नाराका साथ हामी पुग्नुपर्छ। र त्यसका लागि हाम्रो पार्टीले अहिले आन्तरिक रूपले सङ्गठन सुदृढीकरण अभियान र शुद्धिकरण तथा सुदृढीकरण अभियान भनेर सुरु गरेको छ। यसमा गत कार्तिकसम्ममा 7वटै प्रदेशको अधिवेशनहरू भइसकेको छ। जिल्ला अधिवेशनहरू पनि हुने क्रममा चलिरहेका छन्। भर्खरै हामीले 4 दिन लगाएर सुनसरी जिल्लाको अधिवेशन जेठको 5, 6, 7, 8 गरेका छौँ। कोशी प्रदेशमा अब 3वटा अधिवेशन मात्रै जिल्ला अधिवेशन हुन बाँकी छ। इलामको उपनिर्वाचनले ढिलो भएको छ भने दुईटा जिल्ला विविध कारणले अलिकति ढिला भएको छ, त्यो पनि हुन्छ। त देशभरि अधिवेशनहरू भइरहेछ। त्यसपछि नगर तथा वार्डहरूका अधिवेशनहरू गर्ने क्रम चलिरहेको छ। त्यसपछि हामी पार्टी प्रवेश लगायत जनताका आवश्यकता, समस्या अथवा समृद्धिका योजनाहरू तयार गर्छौँ। हिजो हामी पार्टीमा छलफल गर्दा राजनीतिक मुद्दाहरू बढी उठान हुन्थ्यो भने अब हामीले हाम्रा पार्टी बैठकका छलफलका एजेन्डाहरू, जस्तै आज पनि अघि पनि कुरा उठ्यो, 13 नम्बर वार्डका समस्याहरू, 13 नम्बर वार्डका आवश्यकताहरू, 13 नम्बर वार्डका सम्भाव्यताहरूका विषयमा केही छलफल भयो। अझै हामीले लिपिबद्ध गर्नुपर्छ। यसलाई विभिन्न फोरमहरूमा, विभिन्न माध्यमहरूबाट स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा उठान गर्नुपर्छ। विगतमा हामी सगौरव भन्थ्यौँ, तीनटै तहको सरकार एमालेको नेतृत्वमा छ। 7वटै प्रदेश र सङ्घीय सरकार एमालेको नेतृत्वमा थियो, के अरे 6वटा प्रदेश र सङ्घीय सरकार एमालेको नेतृत्वमा थियो भने 2/3 हाराहारीमा स्थानीय तह एमालेको नेतृत्वमा थियो। तर विविध कारणले गर्दाखेरि अहिले त्यो अवस्था रहेन। सङ्घीय सरकारमा पनि हाम्रो सहभागिता त छ, त्यो सहभागिता मूलत गलत काम नहोस्, देशलाई बर्बादी उन्मुख नगरून् भनेर हाम्रो उपस्थिति रहेको छ, तर नेतृत्व रहेको छैन। त्यसले गर्दा अलिक फरक ढङ्गले बुझ्नुपर्छ। हाम्रै नेतृत्वको होइन, त्यसको मतलब हाम्रो होइन भन्ने कुरा होइन, हाम्रो नेतृत्वको चाहिँ होइन। त्यसै गरी प्रदेश सरकारहरू पनि हाम्रो नेतृत्वमा भए पनि कतिपय ठाउँहरूमा हाम्रो नेतृत्वमा छ। अहिले दुईवटा प्रदेश कोशी र कर्णाली हाम्रो नेतृत्वमा छ, कङ्ग्रेसको नेतृत्वमा एउटा छ, दुईटा माओवादीकोमा छ। यसरी फरक फरक ढङ्गले हाम्रै भए पनि हाम्रै बहुमतमा छैन। त्यस कारणले गर्दाखेरि फरक ढङ्गले काम गर्नुपर्ने अवस्था छ भने स्थानीय तहको अवस्था पनि त्यस्तै छ। त्यसकारण हाम्रा एजेन्डाहरू सबै कार्यान्वयन गर्ने अवस्था छैन, तर नभए पनि हामीले हाम्रा आवश्यकताहरू, सम्भावनाहरू अथवा जनताका सरकारका मुद्दाहरूलाई उठान गर्ने र त्यसलाई पहिचान गर्ने र उठान गर्ने कुरामा हामी सधैँ निरन्तर लागिरहनुपर्छ। अधिवेशनहरूमा यहाँको सम्भावना के हो, हामीले फरक फरक छुट्याउनुपर्छ। समस्या के हो, आवश्यकता के हो, सम्भावना के हो, ती कुराहरू पहिचान गरेर अगाडि बढाउनुपर्छ। र हामीले मूलत समृद्धिको मुद्दालाई अगाडि बढाएर हाम्रो पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्यौँ भने मिसन 84 अथवा अब आउने कुनै पनि निर्वाचनमा हाम्रो बहुमत सम्भव छ। अहिले पनि दक्षिण एसियामा सबैभन्दा व्यवस्थित, चुस्त दुरुस्त पार्टी नेकपा एमाले नै हो। तर विगतमा देखिएका समस्याहरू आन्तरिक समस्याको कारणले, आन्तरिक वैमनस्यताको कारणले, पार्टीभित्र कमरेडली वातावरण नभएको कारणले गर्दाखेरि हामी विगतका निर्वाचनहरू चुकेका हाम्रा अनुभवहरू, सिकाइहरू छन्। तर अब त्यो अवस्था आउन दिनु हुँदैन। नेतृत्वले होस् अथवा कार्यकर्ताहरूले होस्, अलिकति खुला हृदयले कमरेली वातावरणमा छलफल गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँहरूले अघि पनि केही विषयहरू उठान गर्नुभयो। मूलत यहाँ केही विषयहरू, यहाँको जलाधार क्षेत्रको इस्यु अलि जटिल छ। त्यो जलाधारको पनि दुईटा छ। एउटा केही निश्चित क्षेत्रहरू छ जो यो वार्डसँग जोडिँदैन, त्यो उठान क्षेत्र नै हो, तर रेकर्डको हिसाबले त्यो उठान भनेर देखिँदैन, त्यो विवादित छ। अर्को चाहिँ कहिले मुआवजा पनि नपाएको, उठान क्षेत्रमा पनि नपरेको, तर कसैको सङ्कीको भरमा चाहिँ अदालतमा मुद्दा परेर निजी नम्बरी जग्गाहरू पनि उठान क्षेत्र भनेर मुद्दा परिरहेको, बेचबिखन गर्न नपाइरहेको अवस्था छ। यो गम्भीर विषय हो। यसमा हाम्रो पार्टीका अगुवा साथीहरू, हामी जनप्रतिनिधिहरू लागिरहेका छौँ। त्यसै गरी यहाँको खानेपानीको समस्या अलिकति गम्भीर छ, अलि फरक खालको पनि छ। हिजो खानेपानी मन्त्रीसँग पनि हामीले यो कुरा राखेका छौँ, उहाँको निवासमा पनि राखेका छौँ। यी मैले केही महत्त्वपूर्ण भने धेरै समस्याहरू जस्तै कि यहाँका खोलाका अहिले हुन त यद्यपि सर्दो जला के अरे करिडोरले केही त्यसको सम्बोधन हुने सम्भावना छ, त्यो काम अलि ढिला सुस्ती भइरहेछ। यहाँ नगरपालिकाबाट हुनुपर्ने पर्याप्त सहयोग समन्वय नभएर पनि त्यो भएको त्यसले पनि धेरै सम्बोधन हुनेछ। त्यो हाम्रै पार्टीको नेतृत्वमा सुरु भएको लगायत स्थानीय बाटो, खानेपानी लगायतका कामहरू छन्। यी कुराहरू हामीले विभिन्न तहमा तहगत रूपले उठाउनु नै पर्नेछ। अरू मान्छे जनताका जनजीविकाका समस्या, रोजगारीका समस्या, आर्थिक वृद्धिका कुराहरू, आवश्यकताहरू, सँगसँगै सामुदायिक हकहितका कुराहरू, महिलाहरूका, जनजातिहरूका, दलितहरूका अथवा विभिन्न पेसा समुदायका सवालहरू पनि हाम्रो पार्टीले सोही ढङ्गले उठान गर्नुपर्छ र अधिवेशन बैठकहरूमा यी विषयहरू छलफलको विषय बनाउनुपर्छ, एजेन्डाको विषय बनाउनुपर्छ। त्यसकारण मात्रै हाम्रो पार्टी सही ढङ्गले अरू पार्टीहरूभन्दा फरक र उत्कृष्ट ढङ्गले अगाडि बढ्न सक्छ र बन्द सत्रमा यी विषयहरू प्रवेश हुन्। र आज हाम्रो यहाँको स्थानीय पार्टीले हाम्रो पार्टीमा निरन्तर योगदान गर्नुहुने, भूमिका निर्वाह गर्नुहुने, नेतृत्व गर्ने अग्रज कमरेडहरूलाई जुन सम्मान कार्यक्रम राखेको छ, म उहाँहरूलाई हार्दिक सम्मान र नमन गर्न चाहन्छु। त्यसै गरी भर्खरै सम्पन्न भएको जिल्ला अधिवेशनले जिल्लाको नेतृत्व गरेको, निर्माण गरेको छ। धरानको भूगोलबाट 25 जना जिल्ला कमिटीमा, उपसचिव सहित 25 जना र 2 जना लेखा कमिटीमा निर्वाचित हुनुभएको छ। उहाँहरू सबै र 13 नम्बरबाटै उपसचिव, उहाँ यहाँको चेली भए पनि 13 नम्बरै भयो, सायद सदस्यता पनि यहीँबाट छ।
अहिले सर 16।
सरेको जो उहाँ यहाँसँगै जोडिनु भएको हुनाले उहाँहरू सबैमा हार्दिक बधाई ज्ञापन गर्दै यो अधिवेशन सफलता भनेको उद्घाटन भयो, अब के अरे छलफल हुन सकिन्छ मात्रै होइन, यहाँको वस्तुस्थितिलाई पहिल्याउन, केल्याउन, माइक्रो लेभलमा छलफल गरेर निष्कर्षमा पुग्न सफल होस् र त्यो निष्कर्ष अनुसारको नेतृत्व पनि सकेसम्म सहमतिले नभए पनि एउटा निर्वाचन प्रक्रियाबाट लोकतान्त्रिक विधिबाट सम्पन्न होस्। र एउटा अनुरोध म यहाँहरूलाई गर्न चाहन्छु, हाम्रो एउटा पद्धति, प्रवृत्ति, पद्धति होइन प्रवृत्ति छ, अधिवेशन, सम्मेलन, छलफल भेला आएपछि अलिक मन गरिहाल्ने अनि भोलिपल्टदेखि आत्मसमीक्षा नगर्ने। म कतिवटा मिटिङमा सहभागी भएँ, पार्टीलाई अथवा कमिटीलाई, म आबद्ध भएको कमिटीलाई कति समय दिन सकेँ, मिटिङमा बैठकमा सहभागी हुनु मात्रै योगदान गरेको होइन, त्यसले गरेका निर्णयहरू कार्यान्वयनमा त्यसको स्पिड अनुसार म कति हिँड्न सकेँ, त्यो आफैले आत्मसमीक्षा गरौँ। अर्काले भन्दा अलि राम्रो पनि हुँदैन, तपाईँ यहाँ चुक्नु भएको छ, यतिवटा मिटिङमा जानु भएको छैन भन्नु भने त्यो अलि राम्रो पनि हुँदैन। हामी आफै आत्मसमीक्षा गरौँ, कति योगदान भूमिका गरेका छौँ र त्यो ढङ्गले नेतृत्व निर्माण होस्। यिनै कुराहरू राख्दै यहाँहरूले यो आजको 13 नम्बर वार्डको 5औं अधिवेशनमा प्रमुख आतिथ्यताको अवसर प्रदान गर्नुभएकोमा म व्यक्तिगत ढङ्गले र पार्टी प्रदेश।
थियो चञ्चले आखिरीमा भइयो एमाले, गाउँमा गयो एमाले, सहर हेऱ्यो एमाले, पूर्व पश्चिम सबै एमाले, पूर्व पश्चिम सबै एमाले। वृद्ध भत्ता थाप्दै हाँस्छन् बुढा बाबा आमाले, वृद्ध भत्ता थाप्दै हाँस्छन् वृद्ध बाबा आमाले, देशैभरि उज्यालो
सरलाई खाना के भयो एकछिन हेर्नु पर्ने।
देशैभरि उज्यालो छ हाम्रै घामले। हस्, धन्यवाद। अभिवादन मैले सम्बोधन गरिनँ किनभने चाहिँ हजुरहरूलाई यो गीतैबाट पनि भनिसकेँ। अब भनिदिइहाल्नुभयो भर्खर भर्खरै। त्यही हो, अब अलिकति अहिले हाम्रो नेकपा एमालेको वर्गीय सङ्गठनहरू त्यति राम्रोसँगले चाहिँ भएको छैन, त्यही पनि मलाई चाहिँ अब भनौँ जिम्मेवारी दिनुभयो भोजपुर जिल्लाको चाहिँ जिल्लाको जनसांस्कृतिक महासङ्घको चाहिँ अहिले जिल्ला अध्यक्षको रूपमा छु। त्यो पनि एउटा चाहिँ भनौँ चाहिँ कोशी प्रदेशका चाहिँ अध्यक्ष यदु कुमारी दिदीले कमरेडले भनिदिनु भयो, ल तेजेन्द्र बाहेक को चाहिँ त्यहाँनिर बन्ने हो र भनिदिनु भयो। अब त्यो जिम्मेवारी चाहिँ अब वहन गर्दै आइरहेको छु। अब पहिला पार्टीको जिल्ला कमिटीमा रहेर चाहिँ पार्टीको ओडाको सह इन्चार्ज हुँदै इन्चार्जमा दुई कार्यकाल जिल्ला कमिटी सदस्य, फेरि म सातौँ अधिवेशन भोजपुरको अहिले नौ अधिवेशन चाहिँ सकियो। म सातौँ अधिवेशनदेखि नै नेकपा एमालेसँग नजिक भएर काम गरिरहेको छु। र हजुरहरूलाई अब यी कुराहरू गर्दै गर्दा भाषण यो अब पक्का चाहिँ गर्नुपर्ने होइन, कलाकारले हजुरहरूले मसँग गीतको अपेक्षा गर्नुभएको छ। अब नेकपा एमालेको चाहिँ यो राजनीति अनि जनताको गीतहरू गाउँदै गर्दाखेरि यहाँ पनि मैले जनताकै गीत गाउनुपर्छ, जहाँ चाहिँ माया पनि मिसिएको हुन्छ, जहाँ चाहिँ हाम्रा दुःखहरू पनि मिसिएका हुन्छन् अनि हाम्रा जनताका आवाजहरू मिसिएका हुन्छन्, त्यस्तै खालको गीत गाउनुपर्छ भन्ने लाग्छ। केही ढिला नगरिकन सुनाएँ। हस्, धन्यवाद।
चाहिँ कहाँ छ? कुन चाहिँ
एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकैले, एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकामा, के को लाज नि लै लै जनताको माझमा, के को लाज नि लै लै जनताको माझमा, एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकामा, एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकामा, के को लाज नि लै लै जनताको माझमा, के को लाज नि लै लै जनताको माझमा।
तालीमा कन्जुसाइ नगर्नु है अब हाम्रो कमरेडलाई।
साउको भारी बोकेर जहान बच्चा पालेथे, साउको भारी बोकेर जहान बच्चा पालेथे, खोले पिएर लै लै दुई छाका तारेथे, खोले पिएर लै लै दुई छाका तारेथे। एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकामा, एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकामा, के को लाज नि खर काटी छाउने घुमाउने पार्टीलाई छाड्ने छैन नि लै शोषक जालीलाई, छाड्ने छैन नि लै शोषक जालीलाई। एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकामा, एउटा गीत गाइदेऊ न साथी लैबरीको भाकामा, के को लाज नि लै जनताको माझमा, के को लाज नि लै जनताको माझमा, के को लाज नि लै जनताको माझमा। हस्, धन्यवाद। को चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा, को चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छाती भर सङ्गिनहरू गडिएको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छाती भर सङ्गिनहरू गडिएको बेला, धनकुटाको छाती दुख्यो चाल पायो के, अन्यायको विरोध गर्ने कसम खायो के, को चिन्ताले दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ के दुःख बिसाउँदा। बसन्तका पालुवामा शहीदहरू फुल्छन्, सलेरीका सुसैमा हावा बनी डुल्छन्। बसन्तका पालुवामा शहीदहरू फुल्छन्, सलेरीका सुसैमा हावा बनी डुल्छन्। धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बगाइराख्नु पर्छ। को चिन्ताले दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा।
रचना रिमाल के गाउँ अब तुलसी गाडाको गाउँ रचनासँग
आदरणीय कमरेडहरू, हामी अतिथिका आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। हामीले यहाँनिर बिचमा कार्यक्रम गर्दै गर्दाखेरि देखे पनि पछाडिपट्टि रहेकोले मैले त्यति देखिनछु। नेकपा आबद्ध अखिल नेपाल महिला सङ्घ अनेमा सङ्घ वार्ड नम्बर 13 को अध्यक्ष कमरेड गोमा तामाङलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनेरा सोभियो नगर कमिटीका अध्यक्ष कमरेड लेखनाथ चौलागाना पनि यथास्थानमा अतिथि आसन गर्नको लाई जोड्न चाहन्छु। र अब भने हामी एउटा दुईटा यहाँ प्रस्तुति सुनेर अन्य क्रममा हामी अगाडि बढ्नेछौँ र त्यसरी हाम्रो बन्द सत्र कार्यक्रम सुरु हुनेछ। ए सरी, हामी यहाँनिर चाहिँ नगर कमिटीको सचिव कमरेड राजेन्द्र राईको पनि उपस्थित रहेको छ। उहाँलाई म अतिथि आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ के हुँदो रहेछ अगाडि हेरेर त पछाडि देखिँदैन रहेछ, भएको त्यही मात्रै हो। यसलाई क्षमा याचनामा गरिदिनुहुन्छ भन्ने आशाका साथ उहाँलाई माला तथा खादाले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु।
आफ्नै पौरा खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले धान्छन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्। तर पनि अँधेरोमा जीवन बिताउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भए सुखको साथै प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भए सुखको साथै प्यासी बनेर। आकाशको कालो बादल तिम्रै शिरमाथि सधैँ मण्डराउँछ, असिना र बर्खे झरी तिम्रै भाग्यमाथि निशानी लगाउँछ। वैशाखको चर्को घाम कुन कुरोमा लाग्छ, कुन बग्छ पानी बनेर, कुन बग्छ पानी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर, सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। कचहरी तिम्रो सेमिनार छ, भाषणको मञ्च छ, वनको पोथ्रे छहारीमा संस्कृतिको केन्द्र छ, वनको चरी मित्र छ, बत्ती काट्ने सिप तिम्रो इन्जिनियरिङ साना छ, पिठ्यौमा
कुराहरूलाई पनि, आएका कुराहरूलाई पनि, वडा मार्फत हुने कुराहरूलाई पनि र नगर मार्फत हुने कुराहरूलाई पनि समतामूलक र सबैलाई समावेशी हुने हिसाबले विकास निर्माण र अन्य गतिविधि पनि बढाएको यहाँलाई जानकारी गराउँदै हामीले हरेक भाषा, धर्म, संस्कृति, सङ्गीतलाई सबै पार्टीले समेटेर अगाडि बढ्नुपर्छ भन्ने धारणा पनि यहाँलाई राख्दै वडा कमिटीको यो पाँचौं अधिवेशनसम्म आइपुग्दाखेरि विगतमा थोरै आफ्नै कुरा पनि छ अब, किनकि योभन्दा पछाडिको कार्यक्रम अब म सञ्चालन गर्न सक्दिनँ सचिवको हैसियतबाट। र अब भने यो मैले बोल्दै गरेको माइक्रोफोन मैले दिनुभन्दा तेजेन्द्र गन्धर्वलाई सानो मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो सानो मायाको चिनो प्रदान गरिदिनु हुन म नेकपा एमाले जिल्ला कमिटीका सदस्य तथा यस वार्डका वडा अध्यक्ष नेत्रप्रसाद काफ्ले, त्यसै गरी नेकपा एमाले नगर कमिटीका अध्यक्ष कमरेड हर्कजङ एबेङज्यूलाई संयुक्त रूपमा अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु र यो मायाको चिनो लिइदिनु हुन म कमरेड तेजेन्द्र गन्धर्वलाई बोलाउन चाहन्छु। हामीले थोरै थोरै सहयोग उहाँलाई गरेका छौँ। यो सहयोग पक्कै ठुलो होइन, तर हाम्रो यो मायाको चिनो हो। यसलाई सबैले सम्मानका साथ ताली बजाएर सम्मान गरिदिनु होला। उहाँ एउटा गन्धर्व जातिबाट बिलोङ गर्नुहुन्छ र उहाँले सारङ्गी बचाउ अभियान सुरुवात गर्नुभएको छ। यहाँहरूले पनि आफ्ना टोलहरूमा यस्ता कार्यक्रमहरू राखिदिनुहोस्, यस्ता जनभावना जगाउने, आफूलाई जागृत गराउने गीतहरू गाउन लगाउनुहोस्। किनकि सारङ्गी गाइने भनेर हामीले पहिलेदेखि चिन्दै गर्दाखेरि यहाँहरूलाई थाहा छ होला, पहिले सूचना नहुँदा, मोबाइल नहुँदाखेरि गाइनेले गीत गाएको भरमा सूचना प्रवाह हुन्थ्यो। सूचनाको त्यति शक्ति छ। त्यस कारणले गर्दाखेरि हाम्रा आदरणीय कमरेड तेजेन्द्र गन्धर्वले एउटा अभियान चलाउनु भएको छ, सारङ्गी बचाउ अभियान। यो सारङ्गी लोप भइसकेको छ। यो लोपोन्मुख सारङ्गीलाई बचाउने अभियानमा उहाँ हुनुहुन्छ र उहाँको सारङ्गी, उहाँका सम्प्रदायको सारङ्गी, यो नेपालको संस्कृतिको सारङ्गीलाई हामीले सबैतिर बजाउनुपर्छ। यहाँहरूका सङ्घ संस्थामा तपाईँहरू धेरै हुनुहुन्छ होला, ती सङ्घ संस्थामा बोलाइदिनुहोस् उहाँलाई, उहाँका टिमलाई। त्यसै गरी तपाईँको समाजमा बोलाइदिनुहोस् उहाँलाई, उहाँको टिमलाई र यी लोपोन्मुख हुन लागेका सभ्यता संस्कृतिलाई अगाडि बढाउन यहाँ सबैले हातेमालो गर्नुहुन्छ भन्ने आदरणीय कमरेडसँग अनुरोध गर्दै म यो अधिवेशनको पाँचौँ वडा अधिवेशनको
के नाम अरे बिर्सेँ?
यो खुल्ला सत्र समापन गरेर बन्द सत्रको घोषणा गरिदिनु र म अध्यक्ष मण्डलको घोषणा गरिदिनु हुन, निर्वाचन संयोजकको घोषणा गरिदिनु हुन, पार्टी कमिटीका अध्यक्ष कमरेड दिवस प्यारालाई अनुरोध गर्दै अन्तमा यहाँहरू माझबाट सचिवको हैसियतबाट खुल्ला सत्रको यो समापनको हैसियतमा म अन्तिम बिदाई माग्दै धन्यवाद।
तेजेन्द्र।
लाल सलाम।
धन्यवाद कमरेड सचिवज्यू। यो आजको 13 नम्बर वडा कमिटी पाँचौँ वडा अधिवेशन सन्दर्भमा आज धेरै खुला सत्र सायद अब यही नै समाप्त भएको म जान्दछु, जनाउँछु। साथै त्यसमा अध्यक्ष मण्डलमा हाम्रो नगर कमिटी अध्यक्ष हर्कजङ एबेङ र सदस्यहरूमा पारस कामबाङ र सदस्यमा कमरेड राजेन्द्र राई, त्यसै गरेर कमरेड कमला श्रेष्ठ, त्यसै गरेर उत्तम कुमार श्रेष्ठ अध्यक्ष मण्डलमा यहाँ 5जना रहेको म जानकारी गराउँछु। त्यस्तै गरेर निर्वाचन संयोजक कमरेड देवराज श्रेष्ठ रहेको म यहाँ घोषणा गर्न चाहन्छु। र मेरो सानो एउटा कुरो, अब पार्टी अध्यक्ष 13 नम्बर वार्डको कमिटीको पार्टी अध्यक्ष हुँदै गर्दाखेरि धेरै कुराहरू जिल्ला कमिटीबाट हुने गर्थ्यो। त्यसमध्येमा मैले एउटा चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरो नगर कमिटीका नेताज्यूहरू र जिल्ला कमिटीका नेताज्यूहरूलाई एउटा सानो कुरो म साङ्गठिक कुरोमा चाहिँ म दुई चारवटा कुरा राख्न चाहन्छु। के छ भने हामीलाई जिल्ला कमिटीबाट सर्कुलर आउँदाखेरि सङ्गठन विस्तार राम्रो गर्नु, सङ्गठन विस्तार गरेर सङ्गठनलाई राम्रो चुस्त दुरुस्त बनाउनु भनेर भन्ने कुरो हामीलाई बारम्बार सर्कुलर आउने गरेको र हामीले पनि त्यो अनुसारले सब के अरे काम गर्दै जाँदाखेरि सङ्गठनमा बढाउँदै जाँदाखेरि कति कुरो के हुँदो रहेछ भने हामीले यहाँबाट नामहरू सङ्कलन गरेर सबै अपडेट गरेर नगरमा पठाउँछौँ। नगरमा हामी आफै के अरे सचिव र म बसेर त्यहाँ कम्प्युटरमा पनि हामीले अपडेट गराएको थियौँ। तर त्यो कहाँबाट कसरी उता माथि जिल्लामा पुगेको माथिबाट नाम आउँदाखेरि धेरैजनाको नाम छुटेको हामीले पाएका छौँ। त्यसले गर्दा सङ्गठनमा धेरै असर गर्ने भएकोले गर्दाखेरि तपाईँहरूले यो कुराहरूमा गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु यो कुरोमा। र अब भएको जिल्ला कमिटीका सदस्य साथीहरूले, नेताजीहरूले यसलाई चाहिँ गम्भीर रूपमा त्यसलाई अपडेट गरिदिनु हुन म आग्रह गर्छु। यो कारणले गर्दा यहाँ धेरै नै सङ्गठनमा अलिकति असर परेको मैले महसुस गरेको छु। यति भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।